सेवारो सेवा नमस्ते, गोर लागेको छु हजुरहरूलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले ढिलो ढिलो अन गरेको छु भिडियो। सो आजको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ दिदीहरूको मैजारो पनि भइसक्यो, सकिसक्यो, कति खुसी लागिरहेछ। घरको सकिँदा त कति आराम मिल्छ। अनि अब त खेताला मात्रै जानुपर्ने हुन्छ साथीहरू। सो मैले चाहिँ आधी जतिलाई, बौसेहरू जतिलाई मैले खाना पनि दिएर पठाइसकेको छु। अनि अब चाहिँ रोपारहरू आउनु हुँदैछ, अनि एक दुईजना होला बौसे चाहिँ, अनि त्यसपछि सकिन्छ होइन। सो अहिले चाहिँ सबैजना निस्कि पनि सक्नुभएको छ अनि रोपी पनि सक्नुभएछ। मलाई चाहिँ खुसी लाग्यो। अनि आउनु हुँदैछ खाना खानुलाई, अब चाहिँ खाना दिनुपर्ने हुन्छ। अब हात खुट्टा धुन्जेल चाहिँ दिने हो होइन। अनि हामी पनि तल जाँदैछौँ, ठिक्क आउनु हुँदै रहेछ साथीहरू। अनि जे होस् सक्यो, त्यसमै खुसी छ। अनि यहाँनिर हिलो खेलेर खेलेर मान्छेहरू हिलै हिलो हुँदै आउनु हुँदैछ। मैजारो चाहिँ दरै मनेछ जस्तो छ। अनि के छ हालखबर? म होइन दिदी हो, मलाई त भन्दैछु, म त खाना दिनुपर्छ, म त नलगाउनु। मेरो औँलामा घाउ छ, मलाई हिलो खेल्नु मन छैन। हेर्नु त्यतिकै बिना काम चकचक चाहिँ नगर्नु। साथीहरू यहाँ चाहिँ मलाई हिलो दल्छु भन्दै आउनु हुँदैछ। कस्तो अवस्था भइरहेछ रोप्दा रोप्दा गरेर?
सोल्टिनु नआएर मेरो त हात पनि सबै।
अनि मैले यहाँ तपाईँहरूको लागि मिठो मिठो खाना पकाएर राखिदिइरहेको छु।
तोङ्बा।
के हो मान्छेहरू नहेरी नहेरी जानुपर्छ है। राम्री मान्छेहरूले त हामीलाई हेर्दा पनि हेर्दैन साथीहरू। अनि अगाडि पर आउनु हुँदैछ। मान्छे त चिनिरहेछ होइन त। सो साथीहरू हेर्न सक्नुहुन्छ, अब यहाँदेखि सरर रोपिसकेको छ। अनि यहाँ चाहिँ दिदी फाइनली सकियो गर्दै आउनुहुँदैछ। अनि काका कोदालो बोक्दै आउनुहुँदैछ। दिदी
मै जाडो हो। फाइनली धान रोपी सक्यो।
खै उभिन मैजारो लागेछ साथीहरू। यो के हो बिउ सिउ सब लगाएर हेर्नु सक्नुहुन्छ। मेरो दिदीको हालत चाहिँ आज कस्तो लागिरहेछ घरको सकेर?
खुसी एकदम म ह्याप्पी छु। खेताला जानुपर्ने दिउँसो आफ्नो सक्यो, खुसी छु म।
अनि सबै तल आउनु हुँदैछ खेतालाहरू चाहिँ, देख्न सक्नुहुन्छ। टन्नै हुनुहुन्छ नि त आज त, अनि त्यही भएर सो सकियो, त्यसमै खुसी छ होइन। औ आकाशको सिन चाहिँ बबाल आइरहेछ।
भिडियो गर्नलाई टिका त ल्याइएन पो त नि साथी। ए हो त नि।
म त खेल्दिनँ, मेरो हो त नि, दिदीको पो हो त। दिदी मम्मीलाई पो सुताउने हो त, म त यहाँ सघाउनु पो आयो हो त, मेरो होइन यिनीहरूको हो। अब चाहिँ पखाल पुखुल गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
अनि यस्तो छ त गोरुलाई मात्रै नुहाइदिन्छ मान्छे। अब भाउजू ढुक्कै भयो, नुहाइदिइहाल्नु भयो, कहीँ जानु पर्दैन।
हेर्न सक्नुहुन्छ सबैजना गलेर भोक लागेर आइसक्नुभयो।
यस्तो सही
अब चाहिँ म खाना दिनुपर्ने हुन्छ।
जा जा खाना पस्छ।
सो म चाहिँ अब हाँ को अघि खाजा खानु किन नआउनु भएको नि?
उ कान्ति के सुन्नु आएको बोकाले पठाएको त आउँदैन।
सो अब चाहिँ हामी जाँदैछौँ साथीहरू। म चाहिँ अब खाना पस्काउनु पर्ने हुन्छ, खेतालाहरू टन्नै हुनुहुन्छ नि त। सो अब चाहिँ म जाँदैछु। अनि मैले चाहिँ हिजोको भिडियो अलिक लेट हाल्ने परेको छु होइन साथीहरू, किनभने सरी त्यसमा चाहिँ होइन मैले बेलुका एडिट गर्न पाएन, लाइन पनि थिएन। अनि काम गर्दा ओर्दा खेतालाहरूको यस्तै हो होइन, काम गर्दा ओर्दा ढिलो भइसकेको थियो। सो अब चाहिँ खाना दिनुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ बेलुकातिर 4 बजीतिर पोस्ट हुनेछ। सो अहिले चाहिँ म खाना पस्काउनु पर्ने हुन्छ साथीहरू। स्टे ट्युन, हजुरहरूलाई एकछिनमा भेट्नुपर्छ। अनि मान्छेहरू भोकाएर वहाँनिर के भइसक्नुभयो होला होइन छैन। अनि म चाहिँ हात खुट्टा धुनु हुँदैछ है साथीहरू। अनि अब चाहिँ म अहिले भेट्छु साथीहरू हजुरहरूलाई। कसको खेताला जानुपर्ने यहाँ हेर्न सक्नुहुन्छ, ऋषि धमला।
मिनाहरूको मिनाहरूको।
अब चाहिँ खाना धमाधम दिँदैछु होइन। अनि खाना चाहिँ आज सकिसकिन लागिसकेको छ, हिजो चाहिँ यति उब्रिरहेको थियो, आज चाहिँ सकिनु लागिसक्यो। सो अब फेरि खाना पकाउनु पर्ने हुन्छ। धन्न खेतालाहरूलाई चाहिँ पुग्छ, घरकोहरूलाई चाहिँ अब अहिले फेरि पकाउनु पर्ने हुन्छ साथीहरू। एकछिनमा पाकिहाल्छ, त केही पनि टेन्सन छैन। सो यो चाहिँ छ्यामा खानुहुँदैछ, यता काकी खानुहुँदैछ, अरूहरू चाहिँ खाएर पनि निस्किसक्नुभयो, धन्दा निस्किनुभयो। अरू चाहिँ बाँकी हुनुहुन्छ दुईजना, काकी र फुपू हुनुहुन्छ, अनि घरको छौँ। अनि अब यता चाहिँ पस्काइरहेको छौँ। सो स्टे ट्युन साथीहरू। सो साथीहरू, खेतालाहरू चाहिँ खाना खाएर पनि हिँडिसक्नुभयो होइन। अनि अहिले चाहिँ पानी पर्दैछ। अब दिदीहरू पनि खेताला जानुभएको छ नि त, अनि पानी पर्न थाल्यो। अनि त्यहाँ पुन्टे भाँचो बिमारी छ नि त, सो त्यसलाई पनि यहाँ भित्र ल्याउनु पर्ने छ गोठमा। अनि यहाँ लुगाहरू पनि छ नि त, त्यो लुगा पनि उठाउनु पर्ने हुन्छ मैले चाहिँ। साथीहरू, यहाँ थलिङ्गै छ, पराल कुराल गर्नुपर्ने छ। अब चाहिँ त्यसलाई लुकाउनु जानुपर्ने हुन्छ। पानी परेर भिज्छ नि त फेरि, अनि झन् घाउहरू ठुलो ठुलो हुन्छ क्या साथीहरू। सो त्यही भएर म चाहिँ त्यसलाई घरभित्र ल्याउँछु। पानी पनि जब न तब पर्छ, राति सुत्ने बेलामा परे पो रमाइलो पनि हुन्छ सुत्नलाई पनि। सो साथीहरू, मैले चाहिँ हजुरहरूलाई मजाले देखाएको छुइनँ होइन भिडियो चाहिँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ यहाँ छ, अनि यो पनि यहाँ छ। अनि मैले चाहिँ खाना खाएको थिइनँ, अनि अहिले भर्खरै खाएर आएँ होइन, धन्दासन्दा गर्दा यताउता गर्दा बाख्रा खेद्दा। अनि अहिले चाहिँ बुवा पनि आइसक्नु भएको छ नि, बाख्रा उता छ, आइज आइज। हेर्नु सक्नुहुन्छ यो चाहिँ, आऊ हिँड आइज, पानी पऱ्यो नि त कान्छ, आइज आइज आजा। खुट्टा अल्झेर हिँड्न नजानेको यसले, आया कति साह्रो लाग्यो। साथीहरू, म चाहिँ मैलै मैला भएको छ नि त, अनि हिजो पनि नुहाउँछु भन्दै थिएँ, नुहाउनु पाइएन, अनि आज चाहिँ नुहाउनु पर्ने हुन्छ। आइज, यसको पाप्रा फेरि घाउमा हेर्नु यस्तो भइरहेछ। आइज न, के साह्रो अटेरी क्या साथीहरू, हेर्नु त आउनै मान्दैन त। उफ्रियो। अनि यस्तो हिलो हिलो छ। म चाहिँ बुवालाई खाना पनि दिनुपर्ने छ, आउनै मान्दैन। मेरो आना बुढी निस्किन्छ क्या साथीहरू, के साह्रो अटेरी छ हेर्नु त। आइज न, कति साह्रो लाग्यो क्या, कति साह्रो लाग्यो साथीहरू। यहाँ सुन्ने हो कि यसले लागेको नि दुखिहाल्छ नि। यो चाहिँ आउनै मान्दैन अझै पनि। आइज। अनि म चाहिँ अब यसलाई बाँध्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ बाँधेर पनि आइसकेको छु होइन। अनि अब चाहिँ मैले खोर सोर्नु पनि हुन्छ, बाख्राहरू खेदाइयो, खोर पनि त सफा गर्नुपर्ने हुन्छ यता यता सबै। अनि सो अब चाहिँ म खोर सोरेर भेट्नेछु। अनि हजुरहरूलाई चाहिँ एउटा चिज देखाउनु पर्ने छ। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो मकै अस्ति ढोरहरू काटेर यहाँनिर यसरी लुकाइरहेको छौँ। पछि अब बर्खामा होइन, धेरै अब पछि अलिक पछितिर घाँसहरू परालहरू केही हुँदैन नि त। सो त्यसको लागि हामीले चाहिँ ओसारी राखिसकेको छौँ होइन। यस्तो गाह्रो भएको थियो कि गर्दा गर्दा गलेर होला त्यति बेला थुरुरु कामले भइसकेको थियौँ साथीहरू। अनि कुखुरा चाहिँ अब पानी पऱ्यो नि त, उसको बच्चा लुकाउनुलाई छिर्दैछ। सो अब चाहिँ म बडालेर भेट्छु है साथीहरू। साथीहरू, मैले चाहिँ सकिसकेँ, चिटिक्क बनाइसकेँ। अनि पानी चाहिँ फेरि पनि रोकेर पनि पर्न थालिसक्यो होइन। अब चाहिँ म यहाँ सिक्क फोहोर छ नि त, हेर्नु सक्नुहुन्छ। अनि बढार्नु पर्ने छ। सो अब चाहिँ म बढार कुढार गरेर नुहाउनु पर्ने पनि हुन्छ, अनि फेरि धन्दा गर्नुपर्ने छ। सो स्टे ट्युन साथीहरू, के गर्छु, कसो कसो गर्छु, हजुरहरूसँग भेटाउने छु, देखाउने छु होइन। साथीहरू, म चाहिँ अहिले होइन पुरै रेडी भएर होइन, राम्री भएर नुहाइ धुवाइ गरेर म चाहिँ आइसकेको छु अहिले तल। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। दिदी र मम्मी चाहिँ खेताला जानुभएको छ नि त, अनि बुवा चाहिँ बाख्रा लिनु जानुभएको छ। अनि अहिले चाहिँ कत्रो कत्रो पानी पऱ्यो क्या, अनि त्यही भएर केही पनि गर्नु पाएको थिइनँ। अनि नुहाइ धुवाइ गरेर अब चाहिँ म चट्टसँगले हल्का भएँ, फ्रेस भएँ। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ बेलुकाको लागि होइन। सो अब चाहिँ म किचनतर्फ लाग्दैछु साथीहरू। सो साथीहरू, मैले चाहिँ अहिले चारो सारो दिएर अनि यहाँ खाना बसाइरहेको छु, देख्न सक्नुहुन्छ। अनि दिदी पनि खेतालाबाट आएर बसिरहेछ अहिले भर्खर आएको। अनि यो चाहिँ बोडीको बिउ ल्याइरहेको छ। सो अनि अब चाहिँ यहाँ खाना पकाउनु पर्ने हुन्छ। अनि अब चाहिँ म आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। अब खानाहरू पकाएर खाएर सुत्नु पर्ने हुन्छ, अलिक गलेको छ होइन। सो के कस्तो भयो भिडियो कमेन्ट गर्नुहोला, अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। र रबिना राजधामीको च्यानलमा हजुरहरूलाई सधैँभरि माया दिनुहोला धेरै धेरै धेरै। Thanks for watching guys, love you all, bye bye.